नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आरजू राणा अस्पतालबाट आज डिस्चार्ज हुँदैछन्। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीद्वारा शारीरिक दुर्व्यवहारको शिकार भएका देउवा दम्पतिको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको र उपचारमा संलग्न चिकित्सकहरूले आजको स्वास्थ्य स्थिति विश्लेषण गरेर डिस्चार्ज हुने स्वकीय सचिव भानु देउवाले बताएका छन्। डिस्चार्जपछि उनीहरूको अस्थायी बसोबास ललितपुरमा हुने बताइएको छ। सानेपा झम्सीखेलमा डाक्टर राणाको माइतीघर र जाउलाखेलमा उनका भाइ भूषण राणाको घर छ। झम्सीखेल स्थित डाक्टर राणाको स्वामित्वमा रहेको माइती घरमै तरुण दलका पूर्व अध्यक्ष तथा राष्ट्रिय सभाका सदस्य जितजङ बस्नेतको घर रहेको छ। बुढानीलकण्ठको क्षतिग्रस्त घरको पुनर्निर्माण समय लाग्ने कारण उक्त घर तयार नहुन्जेलसम्मका निम्ति देउवा दम्पति त्यहाँ बस्ने तयारी रहेको नेपाली कंग्रेसका नेताले बताएका छन्।